पोखराका विभिन्न ठाउँमा सुनका गरगहनाहरू चोरी गर्ने केही व्यक्तिहरू यहाँ समातिएका छन्। भान्जाले सुन चोर्ने र मामाको पसलमा लगेर बेच्ने गरेको पनि भेटिएको छ। आजको कार्यक्रममा हामी तपाईहरुलाई पोखरामा मामा, भान्जा र ठुलो बुवाको छोरा मिलेर गरेको यो धन्दा पर्दाफास गर्दैछौँ। पोखराका विभिन्न घरमा सुनका गरगहना चोर्ने केही मानिसहरू हामी तपाईहरुलाई देखाउँदैछौँ। पोखरामा फिल्मी शैलीमा यस्तो धन्दा चल्दै आएको थियो। हो दर्शक महानुभाव, आउनुहोस् यो कार्यक्रम अन्तिमसम्म हेर्नुहोस्। आज हामी तपाईहरुलाई विशेष कार्यक्रम पोखराबाट देखाउँदैछौँ।
यो 74 सालमा पनि यसले चाहिँ 14 ठाउँमा चोरी गरेर सम्मानित जिल्ला अदालतबाट 5 वर्ष जेल भुक्तान गरिसकेको व्यक्ति हो यो। यसले 5 वर्ष कैद र 3,50,515 रुपियाँ पनि जसको जरिमाना यसले तिरिसकेर कारागारबाट निस्किसकेपछि पुनः यो विदेश कतारमा गएर चाहिँ 3 महिना काम गरेको पनि देखिन्छ र त्यहाँ पनि यस्तै किसिमको गतिविधि गरिसकेपछि यो नेपाल डिपोर्ट भएको बुझिएको छ। र यसलाई सहयोग गर्ने अर्को विमल विक, यो पनि तनहुँ शुक्ला गण्डकी नगरपालिकाकै हो। यसलाई पनि हामीले पक्राउ गरेर अनुसन्धान अगाडि बढाएका छौँ। र यसै गरेर यो कालीगढ, यो दुर्गाबहादुर थापा को सुन पसलमा कालीगढ काम गर्ने गणेश सुनार, यो पनि शुक्ला गण्डकीकै हो। र यसै गरेर अर्को पक्राउ गर्ने व्यक्ति सुरेश विक, यो स्याङ्जा पुतली बजार नगरपालिका वार्ड नम्बर 9 कालखु घर भएको, यो अहिले हाल पोखरा बस्ने। र अर्को मेन चाहिँ यो यिनीहरूले जो सुभाष विकले सुन चोरी गरिसकेपछि सुनको व्यवस्थापन गर्ने दुर्गाबहादुर थापा, दुर्गाबहादुर सुनार भन्ने दुर्गाबहादुर थापा, यो यसको चाहिँ रामबजारमा स्याङ्जा कोलमाकोट सुनचाँदी पसल पनि छ। र यसलाई पनि हामीले सुनसहित चाहिँ यसलाई पक्राउ, सुन बरामद गरी यसलाई पक्राउ गरेर यसलाई पनि अनुसन्धान प्रक्रिया अगाडि बढेको छ। र यो दुर्गाबहादुर थापाको पृष्ठभूमि हेर्दाखेरि यो पहिला सार्वजनिक मुद्दामा पनि यो हामीले जिल्ला प्रहरी कार्यालय कास्कीबाट अनुसन्धान भएको हो। र त्यसै गरेर यसलाई 80 सालमा चाहिँ वडा प्रहरी कार्यालय वालिङबाट पनि यो सुन चाहिँ यस्तै गरगहना चोरी सम्बन्धी मुद्दामा पनि अनुसन्धान भइसकेको व्यक्ति हो। यो पटकैको रूपमा रहेको छ। र हामीले यसको पसलबाट चाहिँ यी सामानहरू हामीले बरामद गरेका छौँ, जुन तपाईँहरूले यहाँ अगाडि देख्नुभएको पनि छ। यसलाई चाहिँ त्यो गाल्ने मेसिन पनि छ यहाँ। त्यो सुनहरू चाहिँ चोरेर ल्याइसकेपछि त्यो गाल्ने मेसिन प्रयोग गरेर स्वरूप परिवर्तन गरेका छ। सबै चोरी भएको जस्ताको जस्तै पनि यो सुन नभएर यो चाहिँ यसलाई स्वरूप परिवर्तन गरेर चाहिँ यसलाई बेचबिखन गर्ने किसिमबाट यसलाई राखेको देखिन्छ। र त्यसै गरेर चाँदीका गरगहनाहरू पनि छ। र अन्यमा यो चोरीमा हुने एउटा रड छ यहाँ, ऊ त पल्लो छेउमा रड छ, त्यो चाहिँ रड प्रयोग गरेर सुभाष विकले चाहिँ त्यो ठाउँमा चाहिँ घरमा कोही व्यक्ति नभएको अवस्थामा रेकी गरेर त्यो चाहिँ प्रयास सिसी क्यामेरासहित नभएको स्थानमा उसलाई जुन ठाउँमा सजिलो चाहिँ चोर्न सजिलो हुन्छ, पाएक पर्ने ठाउँहरू र अलिकति चाहिँ सुरक्षाको किसिमबाट अलिक भित्री भागहरूमा चाहिँ उसले आफ्नो उसले चोर्ने चाहिँ आफूले चोर्ने चाहिँ गरेको देखिन्छ। र यो रड पनि हामीले उसको शुक्ला गण्डकी घरबाट बरामद गरेर लिएर आएको हो। र यो मेन चाहिँ सुभाष विक, यो यसको चाहिँ मैले तिमीहरूलाई पृष्ठभूमि पनि भनिसकेँ। यसले सुन चोरिसकेपछि यो दुर्गाबहादुर थापा उसको आफ्नै मामा, साखे मामा हो यो, उसले सञ्चालन गरेको सुन पसल यसलाई सुन बिक्री गरेर पनि सजिलो भयो। र यसको साथी जुन विमल विक भन्ने छ, यसले चाहिँ चोर्ने बेला चाहिँ मोटरसाइकलमा पुर्याइदिने अनि मोटरसाइकलबाट रिसिभ गरेर ल्याउने गरेको पनि बुझिएको छ। यसै गरेर यो दुर्गाबहादुर सुनार भन्ने दुर्गाबहादुर थापा, जसको चाहिँ यो गणेश सुनार र सुरेश विक, यो दुईजना चाहिँ कालीगढ रूपमा चाहिँ उसलाई चाहिँ उसकै पसलमा काम गर्ने यी दुईटा व्यक्तिहरू हुन्। यी पाँचजनाको चाहिँ हामीले यो एउटा सङ्गठित रूपमा आफ्नै आफन्तहरू भएर चाहिँ यो चोरीमा चाहिँ लागेको हामीले अनुसन्धान, प्रारम्भिक अनुसन्धान खोलेको छ। र यसको एउटा इन्ट्रेस्टिङ विषय अझ के छ भने यो सुभाष विक भन्नेले चोर्न प्रयोग गरेको जुन मोटरसाइकल छ त्यो मोटरसाइकल हामीले बरामद गरेका छौँ। एउटा स्कुटर र एउटा मोटरसाइकल बरामद गरेका छौँ। त्यो मोटरसाइकल पनि चोरीको मोटरसाइकल हो र त्यो चोरीको मोटरसाइकल उसको चाहिँ दाइ नाता पर्ने हात तेह्र तथा खर्खजना मुद्दामा अहिले यही हाम्रै कारागारमा चाहिँ जिल्ला कारागारमा सजाय भोगिरहेको नरबहादुर विक, यसको चाहिँ उपनाम राजु न्याकेट भन्ने हो। नरबहादुर विक भन्ने बाट चाहिँ यसले त्यो मोटरसाइकल चाहिँ प्राप्त गरेको छ। त्यो मोटरसाइकल पनि चोरीको, जबकि त्यो मोटरसाइकल चाहिँ अहिले रोयल इनफिल्ड बाइक दर्ता छ र त्यो चोरीको मोटरसाइकल प्रयोग गरेर यसले चोरेको देखिन्छ। र यसै गरेर अर्को स्कुटर पनि त्यो चोरीमा प्रयोग भएको छ। र यसले 12 ठाउँमा चोरी गरेको यसले स्वीकार गरिसकेको छ, जसमा 9 थान कास्कीमा र 3 थान चाहिँ 3 स्थान चाहिँ तनहुँको विभिन्न चाहिँ स्थानहरूमा मैले चोरी गरेको भनेर यसले खुलाएको छ। र यसले चोर्दाखेरि चाहिँ प्रयास हो नगद रकम र सुनका गरगहना, चाँदी, सुन चाँदीका गरगहना र नगद रकमलाई यसले चाहिँ बढी फोकस गरेको देखिन्छ।
र यसले चोरेको सुनहरू चाहिँ उसको मामा दुर्गा थापाले व्यवस्थापन गरेको अहिलेसम्म बुझिएको छ। र हामीले बरामद दुईवटा मोटरसाइकल पनि हामीले बरामद गरिसकेका छौँ। र यी पाँचजना व्यक्तिहरूलाई चाहिँ हामीले सम्मानित काशी जिल्ला अदालतबाट चोरी तथा डाका सम्बन्धी कसुरमा चाहिँ म्याद लिएर अनुसन्धान प्रक्रिया अगाडि बढाएका छौँ भन्दै आजको तपाईँहरूलाई मैले यति जानकारी गराएँ। यसमा तपाईँहरू केही क्वेसन छ भने?
जस्तै यो हेर्दाखेरि
यसको क्लु चाहिँ अस्ति विजयपुरको त्यो एउटा घरमा फुटाल्यो, त्यसको सिसिटिभी फुटेज बाहिर आयो, त्यस पछाडि मिले हो सर।
यसमा त्यही चाहिँ चोर्दै गरेको सिसिटिभीको फुटेज पनि भाइरल भएको थियो। अब यसलाई हामीले त्यो सिसिटिभी मात्रै होइन, हामीले यसलाई अनुसन्धान गर्ने क्रममा हाम्रा म्यानुअली र डिजिटल्ली हामीले चाहिँ विभिन्न किसिमका चाहिँ प्रयोग चाहिँ प्रविधि पनि प्रयोग गरेका छौँ। र यसमा चाहिँ त्यो एउटा क्लु त्यो पनि थियो, त्यो लगायत अन्य क्लुहरू पनि थियो। र हामीले यो कारागारबाट चाहिँ चोरीको रूपमा सजाय पाइसकेका व्यक्तिहरू हाम्रो जहिले पनि निगरानीमा रहेका हुन्छन्। चोरीको रूपमा सजाय पाएर छुटेका व्यक्तिहरूलाई पनि हामीले निगरानी गरिरहेका हुन्छन्। यो हामीले विभिन्न किसिमका हाम्रो टिमले गरेको अनुसन्धान हो। र यो एक किसिमको चाहिँ यसले अलिकति भोलि चाहिँ यो चोरी गर्ने क्रियाकलापमा सुन पसलमा चाहिँ बिना बिलको सामानहरू लगायतका कुराहरूमा चाहिँ हामीले जुन एउटा यसले गरेका छौँ, यसले चाहिँ भोलि अझ चोरीमा चाहिँ कम आउँछ र यस्ता किसिमको गतिविधिहरू चाहिँ कम हुन्छन् भन्ने हामीले पनि आशा लिएका छौँ।
जस्तै यो चाहिँ कालीगढदेखि लिएर व्यवसायसहित संलग्न भएको देख्छु, यो चाहिँ कति वर्ष लामोबाट यिनीहरू चाहिँ अथवा अवधिबाट यो चाहिँ संलग्न रहेछन्, यो चाहिँ के छ? अनि यो त अझ धेरै यो चाहिँ बढ्ने हुनसक्छ, के प्रारम्भिक अनुसन्धानमा के बुझिएको छ?
अब यो दुर्गा थापा भन्नेले चाहिँ यो केही वर्ष अगाडिदेखि नै रामबजारको एरियामा उसले चाहिँ सुनचाँदी पसल गरेको छ र उसकोमा यी पाँचजना व्यक्ति, दुईजना त कारिगर, उसको त्यो आफन्तै पर्ने हो र त्यो चोर्ने व्यक्ति र त्यो मोटरसाइकल र सहयोग गर्ने व्यक्ति पनि आफन्तै भएको कारणले कारिगर रूपमा काम गरेको चाहिँ गर्ने अवस्था चाहिँ त्यो छ। एउटा एक किसिमले त हुने नै भयो। अर्को कुरो यो चोरीको सामानहरू चाहिँ उसले आफ्नै मान्छेहरूलाई प्रयोग गरेर ल म सुन चाहिँ मैले चाहिँ तपाईँहरूले त्यो उसले आफन्तले चोरेर ल्यायो भने म कहाँ आयो भने म व्यवस्था गर्न सक्छु भनेर उसले चाहिँ म्यानेज गर्न सजिलो पनि भएन। त अहिले सामान्यतया कुनै पनि पसलले बिल बिनाको चाहिँ सुनहरू चाहिँ चोरीको सुनहरू अब हो कि भन्ने किसिमले आशंकाले पनि लिएको देखिँदैन। तर उसले इजिली चोर्ने र चाहिँ आफ्नै आफ्नै सुन पसलको भएको कारणले यसलाई व्यवस्थापन गर्नलाई र यसलाई बिक्री गर्नलाई पैसा प्राप्त गर्नलाई चाहिँ सजिलो भएको पनि देखिन्छ। त्यो भएको कारणले उसलाई अलिक सजिलो भएको होला।
आफन्त आफन्त भएको कारणले योजनाबद्धै हो यो भन्ने।
यो सङ्गठित रूपमै लागेको हो भन्ने हामीले हाम्रो प्रारम्भिक रूपमा हामीले त्यो खुलिया छ।